पछि थाहा छैन कहाँ जान्छ जान्छ। यो आमा थाहा पाउनु भएको छ? छैन। थाहा पाउने भए म बाबाआमा गएको ठाउँमा घुमेर जान्थेँ। त्यसैले सबैजना मिलेर बसौँ। पहिलो भनाइ मेरो यो। अहिले वाम एकता भएको छ मुलुकमा, तर हामी जस्तो कलाकारले अगाडि राष्ट्रिय शब्द भएपछि कुनै समुदायको होइन रहेछ, कुनै धर्मको होइन रहेछ, कुनै पार्टीको पनि होइन रहेछ। म भन्छु वाम एकता भयो भयो नेपालमा, नेपालको अझै विकास हुनको लागि म भन्छु आम एकता हुनु पर्यो। आम एकता काङ्ग्रेससँग मिल्नु पर्यो, वामसँग। हामी हरियो पासपोर्ट लिएर जान्छौँ अमेरिका, युरोप, पासपोर्ट देख्ने बित्तिकै यस्तो उनीहरूले हेला गर्छ, त्यस्तो अप्ठ्यारो। एउटा बसन्त चौधरी अरबपति भएर नहुँदो रहेछ, एकजना मास्टरले ठुलो पद पाएर नहुँदो रहेछ, हामीलाई हेला गर्ने रहेछ सबैले। त्यसैले हामी सबैको उन्नति हुन्छ भने आश छ हामीलाई। हाम्रो एकदमै यो मुलुकको अत्यन्त प्रभावशाली नेता, के भन्ने उहाँको परिचय मैले दिएर के भन्छ र, भ्याइँदै भ्याइँदैन। जे होस्, आज अत्यन्त सम्माननीय भूतपूर्व प्रधानमन्त्री, मुलुकको प्रभावशाली नेता लगायत सम्पूर्ण सबै नेताको म यो सबै वयोवृद्ध सबै वरिष्ठ व्यक्तिको नाम मैले भन्दा समय छैन। 5 मिनट भन्नुभएको छ, 5 मिनट सकिनु लाग्यो, 3 मिनट भयो। कलाकारहरूले बोल्न मन लाग्दछ, पाउँदाखेरि आशा गरेको व्यक्तिगत बोल्ने त हुँदैन त। हे कति जेलसम्म कुनै नेता राम्रो भन्दै छाप लगाइरहने। सबैले प्रश्न प्रचण्डज्यूलाई पेसार्ने हो, मैले पनि त्यही भन्छु। सबैको आशा केन्द्रबिन्दु उहाँ नै हो। कतिन्जेलसम्म कुन नेता राम्रो भन्दै छाप लगाइरहने, समृद्धि आउने कहिले हो कहिले चुनाव चाहिँ आइरहने। होइन त? फेरि कुन चुनाव आउँछ थाहा छैन। मुलुकले भार बोक्नै नसक्ने खर्चिलो चुनावहरू आइरहन्छ आइरहन्छ। मान्छे त उही हो। फेरि 47 सालको चुनावदेखि अहिलेसम्म मैले अनुहार फेरिया देखाएको छैन, बोतल उही हो, रक्सी फरक। त्यसैले अब मुलुकले अग्रगामी कदम चाल्नुपर्छ। हामी कलाकारले भोग्यौँ भोग्यौँ त हामीले पनि। मेरो बाउ भोट हाल्दा हाल्दै बित्नुभयो, अब त राम्रो हुन्छ के अरे काम छ भन्नुभएको थियो, भएन। उहाँको जीवनकालमा भएन, अब हुन्छ। त्यसैले सबैको एकताको लागि एउटा गीत गाउँछु। माया प्रेमको गीत अहिले गाइन है आमा, अहिले गाइन है दिदी भाउजू, अलिक पछि गाउँछु। सबै पार्टी नेता र जनता मिली हाम्रो देश बनाऊ झलमल भन्ने यस्तै सन्दर्भमा गाउने गीत बनाएको छु मैले। यसको शब्द रचना सङ्गीत मेरो आफ्नै हो। म जिल्लावासी कलाकार भएको नाते सम्झिनु भयो, खुसी छु। यो जिल्ला चितवन हामी सबैको हो, नेपाल पनि हाम्रो। झलमल बजाइदिनु बाबु ल सबैजनाले। राजनीति झगडाले देशलाई पछि पार्यो, राजनीति झगडाले देशलाई पछि पार्यो, महँगी र भुखमरीले जनतालाई मार्यो, जनतालाई मार्यो। ढिलो भो नगरौँ अलमला, सबै पार्टी नेता र जनता मिली हाम्रो देश बनाऊ है झलमला। ढिलो भो नगरौँ अलमला, सबै पार्टी नेता र जनता मिली हाम्रो देश बनाऊ है। मिलिजुली कुरा गरौँ नयाँ संविधानको, जापानको अमेरिका जापानको, ढिलो भो नगरौँ अलमला, सबै पार्टी नेता र जनता मिली हाम्रो देश बनाऊ है झलमला। ढिलो भो नगरौँ अलमला, सबै पार्टी नेता र जनता मिली हाम्रो देश बनाऊ है झलमला। यो नेपाल बनाऊ है झल। हो कि होइन त? चुनावमा हाम्रो देश राम्रो राम्रो देश नहोस् मन पर्यो, 5 मिनट दिनु भएको छ। तपाईँहरूको मनको तिर्खा मेट्न अहिले आउँछु म। ए झ्याम्रे पनि गाउँला, आमाहरूको भजन पनि गाउँला। जीवन मरण एक दिन त पर्छ है देवघाट झरन। पर्दैन त? पर्ने रहेछ नि बाबै, जान्न भनेर सुख नपाइने रहेछ, बरु पहिलो जान्न भने सुख पाइने रहेछ, भोट हाल्दिनँ भने सुख पाइने रहेछ, होइन चेलीबेटीहरू? चेली महिला र भुराभन्दा नदेख्ने भयो देशमा। पढेको बच्चा तपाईँले 90% ल्याएर अनेक गरेर पढाउनुहुन्छ, त्यो बच्चाहरू नेपाललाई काम लागेन कि अस्ट्रेलियालाई काम लाग्यो कि जापानलाई काम लाग्यो। अब एकदम भन्नै पर्ने भएर दुईटा शब्द धेरै बोले, क्षमा चाहन्छु। दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका। एउटा बुढाले बुढीलाई भनेको कुरा के, दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, छोरी गइन् अस्ट्रेलिया छोरो अमेरिका। होइन त? सुन्छु कुरो नाति भोरे उता उता स्विमिङ पुलमा पौडने, यता घरको आँगन खाली कसले दौडने। बुढा हो नाति उता छ, पैसा पनि उतै छ, वंश पनि उतै छ। अब बनाउने हाम्रो देशमा नाति अडाउने। त्यसरी मैले यो गीतमा पनि अन्तिममा भनेको छु, कलाकारले गीतमै भनिदियो, भाषणमा होइन। ए राजनीतिको फोहोरी खेल बागमतीमै खनाइदेऊ, पढेपछि जागिर पाइने नयाँ नेपाल बनाइदेऊ, उद्योग धन्दा राम्रो हुन्छ सबभन्दा। उद्योग खोल्ने भनेको छ, भिरभिटी कारखाना प्लटिङ हुँदैछ। भन्नै पर्ने भयो। म धेरै क्षमा माग्छु, पछिल्लो समय म गाउँछु धेरै तपाईँका मनका गीतहरू। माझीदाई पोखरा फेवातालको हङकङ आइटीले घरमा पलल बारीमा बस्छ, नाचेर जाने। ए आमा, है भाउजू, है चेलीबेटीहरू, है त हाम्रो त भन्दै भनेन हनुमानहरूलाई भन्नु होला, है बा, है काका, है दाइ, नमस्ते।
प्रस्तुतिको लागि यसपछि म
उद्योगको लागि पर्याप्त धेरै बहुमूल्य धातुहरू मान्छेहरू बस्छन् र एउटा महिला अलि कमजोर देख्यो भने बोक्सी बनाएको छ, सबै मिलेर पिटेको छ, लखेटेको छ र कोहीलाई मारेको छ, कोहीलाई चाहिँ माने अमानवीय ढङ्गले अत्याचार गरेको छ। यो सबै तपाईँ हामी पत्र पत्रिकामा पढ्छौँ, हामी आफै कहाँ नपढ्दाखेरि।
नसा सञ्चालित हुन्छ। एक ताली बजाउनु त आमा होइन हजुर, अब त टिकट मलाई पनि दिनु पऱ्यो, अब त कलाकारको बेला जस्तो लाग्यो। ल रमाइलो भएको छ। ल ए सासाना भाइ बहिनीहरू, सासाना डक्टर इन्जिनियरहरू अगाडि आऊ, सबै अगाडि रहेछ। आखिर मरिलाई जाने के रहेछ जीवन मरण, ए आमा जीवन मरण एक दिन त एक दिन पक्कै झर्नु छ देवघाटतिर, होइन आमा? ल छोडिदिनु रमाइलो गर्दै बाबाआमालाई, वृद्ध बाबाआमालाई अभिभावक यो थोरै भजनको अंश टक्राएपछि अब म यहाँहरूको बिचमा मेरो मलाई जन्म दिने आमा मरेर जानुभयो, मलाई बचाउने धाई आमा, यही गीत हो, यही धाई आमा गीत सुनाउँछु। माझीदाई पोखरा बजाइदिनु ल्यापटपबाट है। हजुर नै हो रानो, यति धेरै माहुलीको हजुर नै हो रानो, एक दुई फन्क्यो एक दुई फन्को नाच्नु होला के छ मरिलानु। पूजा नगर आइछ टाढी बस्ने मिलन लामा, पूजा नगर आइछ, झल्को किन लाग्यो भन्थे भेट हुन बोलाइछ। माझीलाई पोखरा फेवा तालको लामाया साँच्चैको ललङ्गो क्यान क्यान। खोला माझीलाई पोखरा फेवा तालको लामाया साँच्चैको लामाया शिवजीलाई पार्वती र कृष्णजीलाई राधा, शिवजीलाई पार्वती र कृष्णजीलाई राधा, मिलन लामा आइहाल्यो नमान्नु फेरि बाधा। माझीलाई पोखरा फेवा तालको लामाया लालुमाई पकरै जिल्ला बाँधौँ राम्रो मायाको जाल गिर्ला छम्म छम्म।
कति बेला पुग्छ त्यो थाहा छैन, तर पर्यटनले आन्तरिक पर्यटनको विकास गर्न सक्यो भने चितवनको पैसा रारामा सक्यो,